दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी यो कार्यक्रम अलि फरक ढङ्गले प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी विगत केही दिनदेखि सङ्घर्षका कार्यक्रम तयारी गरिरहेको यातायात व्यवसायीहरूका विषयमा तयार पार्न गइरहेका छौँ। आज हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 स्थित बसपार्क क्षेत्रमा छौँ। यसै विषयमा रहेर आज हामी यहाँका यातायात व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ। आजदेखि उहाँहरू आन्दोलनका कार्यक्रममा हुनुहुन्छ। आजदेखि उहाँहरूले सार्वजनिक यातायातहरू पूर्ण रूपमा बन्द गर्ने घोषणा गर्नुभएको छ। आउनुहोस्, उहाँहरूका माग के हुन् र सरकारले के कुरा गर्यो भने उहाँहरूले आफ्ना सङ्घर्षका कार्यक्रमहरू अन्त्य गर्नुहुन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। दर्शकवृन्द, अहिले हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको बसपार्क क्षेत्रमा छौँ। विगत केही दिनदेखि यातायात व्यवसायीहरूले आफ्ना सात बुँदे मागसहित सङ्घर्षका कार्यक्रमहरू अगाडि सार्नु भएको छ। यसै विषयमा केन्द्रित रहेर अहिले हामीसँग सुन्दर सुदूरपश्चिम यातायात व्यवसायी प्रणालीका अध्यक्ष हुनुहुन्छ पदम सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँहरूले सात बुँदे मागसहित आफ्ना सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, अहिलेसम्म तपाईँको कुनै सरोकारवाला निकायसँग केही छलफल संवाद के भयो?
जुन अहिलेको सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति, संयुक्त सङ्घर्ष समिति, यो चाहिँ केन्द्रीय हाम्रो चाहिँ केन्द्रीय महासङ्घहरू जस्तो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सार्वजनिक यातायात व्यवसायी राष्ट्रिय महासङ्घ लगायत यो ढुवानी व्यवसायी महासङ्घ, ट्रक व्यवसायी महासङ्घ र त्यसमा आबद्ध सबै मजदुर सङ्घ सङ्गठन र व्यवसाय सबैको चाहिँ यो संयुक्त सङ्घर्ष समिति के अरे चाहिँ आन्दोलन भएको हुँदा यसमा सात बुँदे माग हामीले चाहिँ यो चाहिँ के अरे राखेका छौँ र नेपाल सरकारले अहिलेसम्म यो मागको विषयमा कुनै सुनवाई गरेको छैन। र यसैको साथसाथै गण्डकी प्रदेश सरकारले रातो प्लेटको गाडीहरूलाई यात्रुवाहक के अरे चाहिँ कालो प्लेटको चाहिँ सवारी साधन छ र यात्रु ओसार पसार गर्न पाउने भनेर चाहिँ उहाँको चाहिँ सरकारले चाहिँ निर्णय गरेर प्रदेश सरकारले चाहिँ जुन नीति बनायो त्यो नीतिको विरुद्धमा गण्डकी प्रदेशका सम्पूर्ण यातायात व्यवसायी र मजदुरहरू आन्दोलित भए र त्यो 16 गतेदेखि त्यहाँ सम्पूर्ण ठप्प भएको अवस्था छ अहिले। र त्यसैको साथसाथै यो हाम्रो मागहरू हामीले विगत धेरै वर्षदेखि आज हामी चाहिँ मलाई लाग्छ यो सार्वजनिक सवारी साधनहरू नेपाल अधिराज्यभरिको पीडा सबै ठाउँको एउटै पीडा हो। आज गण्डकी प्रदेशमा जुन अवस्था देखिएको छ त्यो सुदूरपश्चिम प्रदेशमा पनि भोलि त्यो अवस्था आउन सक्छ। यहाँको सरकारले पनि केही नीतिहरू चाहिँ फेरबदल गरिरहेको छ, तर यहाँको हाम्रो स्थानीय व्यवसायीलाई राखेर मजदुरलाई राखेर कुनै खालको छलफल, कुनै खालको अन्तर्क्रिया कार्यक्रमहरू केही भएको छैन। उहाँहरूले चाहिँ कोठाभित्र बसेर निर्णय गर्नुहुन्छ अनि व्यवसाय र मजदुरहरूलाई चाहिँ के अरे चाहिँ आन्दोलित बनाउनुहुन्छ। हाम्रो चाहिँ व्यवसायलाई चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ अहिले चाहिँ जुन नीति आएको छ यो नीतिले गर्दाखेरि व्यवसाय नै धराशायी हुने अवस्था भएको हुँदा आज देशव्यापी रूपमा चाहिँ यो व्यवसायहरू आन्दोलित भएका छन् र हामीले सात बुँदे माग राखिरहँदाखेरि यसमा धेरै कुराहरू मजदुर र व्यवसायका मागहरू छन् र मजदुरको कुराहरू र व्यवसायको के अरे मुद्दाहरूलाई संयुक्त रूपमा चाहिँ आम यहाँका चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसम्म हामीले कुरा राख्दाखेरि सुनवाई नभएपछि बाध्य भएर 19 गतेदेखि देशव्यापी रूपमा चाहिँ यो चाहिँ सबै सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू सबै आफ्ना गाडीहरू चाहिँ घर ग्यारेजमा राखेर पूर्ण रूपले बन्द गरेर चाहिँ हामी चाहिँ यसको विरोधमा चाहिँ लागेका छौँ। र आज साँझसम्म पनि कुनै सरकारले सुनवाई गरेर हाम्रो चाहिँ मागहरूको विषयमा सम्बोधन यदि हुन्छ भने आन्दोलन चाहिँ भोलि रोकिन सक्छ, होइन भने यो आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्नेछ र यसले एउटा निकास चाहिँ निकाल्नेछ। र आज अर्बौँको लगानी हामी देख्छौँ, एउटा चाहिँ के अरे चाहिँ सार्वजनिक सवारी साधनहरूमा एउटा गाडी किन्दा खरिद गर्दाखेरि 1 करोड रुपियाँ लगानी गर्नुपर्ने अवस्था छ र त्यो 1 करोड रुपियाँ भनेको 70 लाख रुपियाँ चाहिँ एउटा व्यवसायीले चाहिँ के अरे चाहिँ बैङ्कबाट लोन लिएको हुन्छ, 30 लाख रुपियाँ घरबाट आफ्नो चाहिँ जायज बन्दगी राखेर चाहिँ उसले चाहिँ के अरे चाहिँ त्यो गाडी बनाएको हुन्छ। आज त्यो गाडी सडकमा गुड्दाखेरि हामी चाहिँ त्यसको सुरक्षाको हिसाबमा त्यसको लगानीको सुरक्षा कसरी हुन्छ भन्ने विषयमा चाहिँ राज्य चाहिँ सुतेको अवस्था छ। राज्यले कुनै यसको चाहिँ कुनै खालको नीति बनाएको छैन र यो व्यवसाय बचाउनको लागि र लगानी व्यवसायको सुरक्षित गर्नको लागि चाहिँ आज देशव्यापी रूपमा चाहिँ हाम्रो चाहिँ आन्दोलन चाहिँ सुरु भएको छ र यसले चाहिँ एउटा निकास निकाल्नेछ भन्ने हामी सम्पूर्ण व्यवसायहरू चाहिँ यसको चाहिँ उसमा चाहिँ आशामा छौँ।
जस्तो तपाईँहरूले एउटा यो स्लोगन राख्नु भएको छ नि, त्यो सार्वजनिक यातायात बचाउ अभियान भनेर एउटा, यो यसको अन्तर्य चाहिँ के हो खासमा?
सार्वजनिक, मैले अघि भनिसकेँ, सार्वजनिक यातायातलाई राज्यले जुन खालको नीति बनाउनु पर्ने हो, हामी दुर्घटना हुँदाखेरि हामी देखिरहेछौँ एउटा मान्छे घाइते भयो भने त्यो मान्छेलाई चाहिँ तपाईँ 50-60 लाख करोड रुपियाँ खर्च गर्नु पर्ने अवस्था छ र बिमाबाट कति आउँछ, जम्मा 3 लाख रुपियाँ आउँछ। अब यो 3 लाखले चाहिँ तपाईँको चाहिँ त्यो 50-60 लाख रुपियाँ कहाँबाट तिर्ने त? व्यवसाय डुब्ने अवस्था छैन। र कुनै प्रणाली कम्पनीले पनि त्यति पैसा चाहिँ एउटा दुर्घटनामा चाहिँ मतलब चाहिँ 10 जना घाइते भयो भने 10 जनालाई चाहिँ ठुलो चाहिँ औषधि गर्नु पऱ्यो भनेपछि उसको चाहिँ त्यो पुँजीले भ्याउँछ? भ्याउँदैन नि त। त्यसैले यो नीतिमा कमसेकम बिमालाई हामी देख्छौँ नि, भारतीय यही मित्र राष्ट्र भारतमा तपाईँको चाहिँ सवारी साधन दुर्घटना भए पश्चात औषधि उपचारको बिमा चाहिँ फुल 100% छ। उहाँहरूको चाहिँ बिमाले सबै औषधि उपचार गरिदिन्छ र हाम्रो यहाँ बिमाले जम्मा 3 लाख रुपियाँ दिन्छ। अर्को कुरा मृत्यु भएमा जम्मा चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ छ, तर सडकमा चाहिँ के अरे चाहिँ 20 लाख रुपियाँ मागेर सडक जाम हुन्छ। कमसेकम त्यसको नीतिमा चाहिँ कमसेकम पनि ल ठिक छ 10 लाख दिनुपर्ने हो भने नीतिमा आओस् नि त, बिमाको चाहिँ उसमा चाहिँ 10 लाख रुपियाँ हुनुपर्छ नि त। त यो यी कुराहरूदेखि लिएर अब हामी अहिले कम्पनी प्रणालीमा छौँ। हिजो हामी सङ्घ संस्थामा चाहिँ दर्ता थियौँ। सङ्घ संस्थामा दर्ता भएका चाहिँ के अरे सङ्घ संस्थाहरूलाई खारिज गरेर प्रणालीमा चाहिँ सबै देशैभरि प्रणालीमा के अरे चाहिँ राज्यले नीति बनायो। तर प्रणालीमा दर्ता भइरहँदाखेरि आज प्रणालीको नीति नियमहरू चाहिँ कुनै फेरबदल भएको छ त? छैन नि त। हाम्रा आज चाहिँ जायज यथा सम्पत्तिहरू चाहिँ प्रणालीको नाममा आउन सकेको छैन। हाम्रा व्यवसाय मजदुरहरू हिजोको दिनमा चाहिँ जुन पीडाको अवस्थामा थिए त्यही अवस्थामा छन्। त्यो कुनै चाहिँ नीतिमा सुधार ल्याएको छैन। तर भन्दाखेरि त प्रणाली भइसकेपछि सबै कुरा सुधार हुन्छ भनेर राज्यले भनेको थियो नि त, तर आज त सुधार भएको अवस्था छैन। त्यसले योलाई पनि सुधार हुनुपर्छ। र हाम्रो अहिले भर्खरै पनि यो एक वर्ष अगाडि चाहिँ सर्वोच्च अदालतले सङ्घ संस्थाहरू खारिज गर्नु गलत थियो, त्यसलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेर निर्णय गरिसकेपछि यसलाई अहिलेसम्म चाहिँ पुनर्बहाली गरेको अवस्था छैन। राज्यले चाहिँ सङ्घ संस्थालाई खारिजलाई पुनर्बहाली भनेर सर्वोच्च अदालतको निर्णयलाई चाहिँ कार्यान्वयन गरेको छैन। कमसेकम त्यो सर्वोच्च अदालतको निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने एउटा माग हामीले यो 7 बुँदेमा त्यो पनि राखेका छौँ। र मजदुरको हकमा मजदुरको सामाजिक सुरक्षा, एउटा मजदुरले वर्षौँसम्म एउटा गाडीमा चाहिँ दुःख गरेर पसिना बगाएर काम गर्छ, जाने बेला घर जाने बेला उसको हातमा के अरे 1 रुपियाँ हुँदैन। कमसेकम चाहिँ सामाजिक सुरक्षा लागू भयो भने त्यो मजदुरले घरमा जाने बेला त्यहाँबाट उसको आफ्नो चाहिँ कोषबाट केही रकम त पाउँछ नि त। र अर्को कुरा मजदुर साथीहरूको चाहिँ कुनै के अरे चाहिँ ग्यारेन्टी छैन, होइन, रोजगारीको ग्यारेन्टी छैन, अनि सामाजिक सुरक्षाको कुरा छ, बिमाका कुराहरू छन्। यी सबै कुराहरूको राज्यको नीतिमा नभएको कारणले आज सबै मजदुर व्यवसायहरू पीडामा छन्। यो कुराहरू राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
तपाईँहरूले ध्यान आकर्षणका लागि कुनै अब प्रदेशका निकायहरू, सङ्घका निकायहरूमा ज्ञापन पत्र बुझाउने काम, उहाँहरूसँग संवाद गर्ने काम गर्नुभएको छ अहिलेसम्म?
अहिले भर्खरै हामी यही आन्दोलनको सिलसिलामा हामीले चाहिँ केन्द्रको मागसहित यस प्रदेशमा भएका मागहरूलाई पनि चाहिँ लिएर यहाँको प्रदेश मुख्यमन्त्रीज्यू अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू र जिल्ला प्रशासन कार्यालयमा भर्खरै हामीले चाहिँ यो चाहिँ 2-3 दिन अगाडि ज्ञापन पत्र बुझाएका छौँ र त्यसमा हामीले केन्द्रको मागको साथसाथै प्रदेशभित्र भएको मागहरूलाई पनि हामीले चाहिँ त्यहाँ राखेका छौँ। अहिले प्रदेशभित्रको चाहिँ प्रमुख कुराहरू के हो भनेपछि यातायात व्यवसायलाई मार्का परेको कुराहरूमा त्यो तपाईँको चाहिँ करलाई चाहिँ डबल बनाइएको छ। जुन हिजो हामी 17-18 हजार कर थियौँ, आज चाहिँ 36,000 कर बनाएको सवारी कर। र अर्को कुरा के छ भने तपाईँको चाहिँ नीतिमा ल्याउने कोसिस गरिरहेको अवस्था अर्को के छ भने मृत्यु भएमा 8 लाख रुपियाँ चाहिँ दिने भनेर चाहिँ प्रदेश सरकारले नीति बनाउँदैछ। तर त्यो 8 लाख कहाँबाट दिने त भन्दा व्यवसायको घर घरानाबाट तिर्नुपर्ने भनेर बनाएको छ। अनि यस्तो खालको नीति हुन्छ, व्यवसायलाई डुबाउने नीति भएन। त्यसैले यसको पनि हामीले चाहिँ अस्ति चाहिँ के अरे चाहिँ विरोध गरेका छौँ। र अर्को कुरा यो भन्सारमा तपाईँको चाहिँ इन्डियन गाडीहरू आएर भन्सारमा दैनिक 50-60वटा गाडी बसेको छ। त्यहाँबाट चाहिँ यात्रु ओसार पसार गरेको छ, विभिन्न ठाउँमा ट्याक्सीहरूले पहाडी जिल्ला गरेछ, तराईको जिल्लाहरूमा गरेछ र हाम्रा सवारी साधनले यात्रु नपाएर चाहिँ हल्टो बस्नु परिरहेको छ। यस्तो अवस्थामा त्यसलाई रोकथाम गर्नुपर्छ भनेर हामीले माग राख्दाखेरि त्यसको पनि अहिलेसम्म सुनवाई भएको छैन र त्यो कुरा पनि हामीले चाहिँ यहाँको प्रदेश सरकारलाई चाहिँ माग गरेका छौँ। र
विगत लामो समयदेखि तपाईँ सुदूरपश्चिम यातायात प्रणालीको नेतृत्वमा हुनुहुन्छ होइन, यो गण्डकी प्रदेशको जुन अब रातो नम्बर र कालो नम्बरको समानान्तर कानुन बन्यो भन्ने कुरा गर्नुभयो, यस्ता कानुनहरू चाहिँ कसको आडमा चाहिँ बन्छ जस्तो लाग्छ?
यो चाहिँ कस्तो भने यो प्रदेश सरकारले रातो प्लेटका सवारी साधनबाट कर असुली गरेर आफ्नो चाहिँ प्रदेश सरकारका चाहिँ मन्त्री सांसदहरूको भत्ता तलब वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ व्यवसायबाट चाहिँ शोषण गर्ने काम भइरहेको छ। र रातो प्लेटलाई पनि यात्रुवाहक सरह चाहिँ उहाँहरूले यात्रु ओसार पसार गर्न दियो भने त त्यसलाई पनि कर लिनु पायो नि त उहाँहरूले। त्यसको पनि चाहिँ दर्ता गर्ने, रुट दिने, कर लिने। अहिले त रातो प्लेटको रुट त छैन, उहाँहरू त एकचोटि चाहिँ नवीकरण गरेर एक वर्षसम्म नवीकरण हुन्छ, तर यात्रु ओसार पसार गर्न पायो भने त उसलाई रुट दिनु पायो र प्रत्येक महिना महिनामा रुटबाट पैसा आउँछ। त उहाँहरू चाहिँ के हो भने व्यवसाय बचाउने नीति भन्दा पनि उहाँहरूले चाहिँ के अरे कसरी कर सङ्कलन गर्ने र कसरी चाहिँ आफ्नो चाहिँ के अरे सरकारको चाहिँ तलब भत्ता चाहिँ खाने भन्ने खालको सोचमा चाहिँ उहाँहरू नीति बनाउनुहुन्छ। यो नीतिको कारणले चाहिँ आज व्यवसाय डुब्ने अवस्था भएको छ।
अब के के छलफल भएको छ? जस्तो 18 गतेदेखि तपाईँहरूले सार्वजनिक यातायात पूर्ण रूपमा बन्द गर्ने त भनिसक्नु भएको छ, थप कार्यक्रमहरू के के छन् तपाईँहरूका?
हाम्रो आज चाहिँ अहिले भर्खरै हामीले बस पार्कमा सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेश र जिल्लाको चाहिँ नेतृत्वमा हामीले एउटा विरोध सभा कार्यक्रम गऱ्यौँ र आजै हामीले चाहिँ अत्तरिया बस पार्क र धनगढी चौरामा पनि कोर्ट सभा गर्ने चाहिँ हाम्रो योजना छ। त्यसै अनुसार भोलि बिहानदेखि चाहिँ सम्पूर्ण चाहिँ हाम्रा चाहिँ कालो प्लेटका यात्रुवाहक सवारी साधन त्यसमा चाहिँ जति पनि छन्, ठुलोदेखि सानो अटोदेखि लिएर चाहिँ तपाईँको ठुलो बससम्म सबैलाई चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ घर ग्यारेजमा राखेर यो चाहिँ के नीतिको विरुद्धमा र आज हामीले चाहिँ आफ्नो लागि लडिरहेछौँ। हिजो अरू कसैको लागि लड्यौँ, हामीले पटक पटक हामीले बन्द गऱ्यौँ, महिनौँ दिनसम्म बन्द गरेर गाडी राख्यौँ। हामीले चाहिँ विभिन्न चाहिँ के अरे चाहिँ पार्टीको के अरे चाहिँ आन्दोलनको लागि सहयोग गऱ्यौँ, विभिन्न व्यक्तिको बन्दमा पनि हामीले चाहिँ गाडी बन्द गर्नुपर्ने अवस्था आयो। तर आज हामी आफ्नो लागि बन्द गर्दैछौँ र यो आफ्नो लागि बन्दको लागि सबै व्यवसायीहरूको साथ र समर्थन चाहिँ यसमा पूर्ण समर्थन रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष ललित चन्द हुनुहुन्छ। आउनुहोस्, यसै विषयमा यातायात व्यवसायीहरूको सङ्घर्षको कार्यक्रमका विषयमा आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विगत केही दिनदेखि तपाईँहरू सङ्घर्षका कार्यक्रममा हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब
विशेष गरिकन अहिले जुन यो सार्वजनिक यातायात क्षेत्र बचाउ अभियानको सन्दर्भमा देशभरिका यातायात व्यवसायी महासङ्घहरू, खास गरिकन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल यातायात व्यवसायी सार्वजनिक यातायात महासङ्घ, ढुवानी यातायात व्यवसायी महासङ्घ, ट्रक यातायात व्यवसायी महासङ्घ लगायत जति पनि यातायात व्यवसायी महासङ्घहरू छन् र सँगसँगै त्यसमा रहेका ट्रेड युनियनको तर्फबाट यातायात मजदुरको सङ्घ सङ्गठनले नेतृत्व गर्ने संयुक्त रूपमा 8वटा व्यवसायी महासङ्घ र मजदुर सङ्घ सङ्गठनहरूको नेतृत्वको आधारमा विगत लामो समयदेखि सरकारसँग हामीले राखेका मागपत्र, ज्ञापनपत्र र सरकारले व्यवस्था गर्दै गर्दाको लामो समयपछि यो एउटा अन्तिम निर्णयमा पुग्ने परिस्थिति सिर्जना भएको कुरा म जानकारी गराउन चाहन्छु।
आगामी कार्यक्रमहरू के के छन् तपाईँहरू?
आगामी कार्यक्रमको सन्दर्भमा अब जहाँसम्म मलाई लाग्छ आज नै अन्तिम कार्यक्रम हुन्छ र भोलिबाट चाहिँ अब यस्तो विरोध सभा, कोण सभा, ज्ञापन पत्र बुझाउने सन्दर्भमा हाम्रो लाग्छ मलाई माथिबाट पनि केन्द्रबाट आएको निर्देशन अनुसार भोलि बिहानबाट नेपालभरिका सार्वजनिक सवारी साधनहरू पूर्ण रूपमा ठप्प गर्ने र त्यही अनुसार सुदूरपश्चिम प्रदेशमा पनि सार्वजनिक सवारी साधन पूर्ण रूपमा बन्द गर्ने कुराहरू जानकारी माथिबाट प्राप्त भएको कुरा त्यही हो।
त्यसरी त सर्वसाधारणहरूलाई निकै मार्का पर्ने देखिन्छ, त्यसका लागि तपाईँहरूले केही सहज गर्ने वातावरण?
सबभन्दा पहिला त हामी आम नेपाली नागरिकका बिचमा क्षमा प्रार्थी पनि माग्छौँ। किन क्षमा माग्छौँ भन्दै गर्दा हामीले अहिलेसम्म तपाईँलाई लाग्छ होला यातायात व्यवसायी र मजदुरको मुद्दामा बन्द भएको इतिहास सायदै कम सुन्नुभएको। किन कम सुन्नुहुन्छ भने यो व्यवसायी सँगसँगै सेवा पनि हो भन्ने भावना हामीले बोक्दै आयौँ। कोरोना कालमा समेत हामीले अरू सबै नेपाली नागरिकको घर बसेको बेला चाहिँ यातायात व्यवसायी र मजदुरले सुविधा त दियौँ त। भन्सार नाकाबाट हामीले यो प्रदेशका विभिन्न जिल्लामा यहाँसम्म कि काठमाडौँसम्म पनि हामीले आम नेपाली नागरिकलाई सुरक्षित हिसाबले पुर्याउनु खोजेकै हो नि त। तर के भयो भन्दाखेरि हाम्रा केही केही समस्याहरू 2049को यातायात व्यवस्था ऐन आज 32-33 वर्षमा परिमार्जन हुँदै गर्दा केही नयाँ कुराहरू ल्याउनुपर्छ र नयाँ कुराहरू समेटिनुपर्छ, यातायात व्यवसायी पनि बस्नुपर्छ, यातायात मजदुर पनि बस्नुपर्छ भन्ने हिसाबले हामीले सरकारलाई भन्यौँ। तर सरकारले उल्टै के गर्दैछ भन्दाखेरि अब आफूले बनाएको सङ्घीय सरकारले बनाएको कानुनका विरुद्धमा प्रदेश सरकार जाँदैछ। देखिसक्नु भएको छ, मिडियाकर्मी साथीहरूलाई प्रष्टै जानकारी छ, गण्डकी प्रदेश सरकारले ल्याएको ऐन कहीँ दुनियाँमा नभएको कुरा नेपालमा हुँदैछ भने अब हाम्रो पेसा कि धरापमा हामीले हात खडा गरेर पेसा व्यवसाय छोड्नु पऱ्यो र विदेशतिर पलायन हुनु पर्यो होइन भने यदि यही देशमा हाम्रो पेसा व्यवसायलाई सुरक्षित गर्ने हो भने राज्यसँग त हामीले हाम्रा मागका कुराहरू, हाम्रा समस्याका कुराहरू त राखेकै हो नि त। तर राज्य त यो बारेमा अनभिज्ञ भए जस्तो, उहाँले चाहिँ हाम्रा कुरा सुन्नै नचाहे जस्तो भयो त अन्तिम विकल्प भनेको त अब हामी हाम्रा सवारी साधन चाहिँ चलाउन सक्ने अवस्था रहेन है भन्ने कुरा हो नि त। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ, हामी आफ्ना गाडी बस पार्कमा थन्क्याउँछौँ, घर ग्यारेजमा थन्क्याउँछ, सडकमा कुदाउँदैनौँ भन्ने कुरा हो।
माग सम्बोधन नभएसम्म तपाईँहरूको सङ्घर्ष जारी रहने?
निरन्तर सङ्घर्ष जारी रहन्छ। माथि सङ्घमा रहेका 7वटा बुँदाहरू माथिबाट हामीलाई निर्देशन नै आउँछ। तत्पश्चात यदि माथिबाट त्यो कुराहरूलाई निरन्तर अनिश्चितकालीन बन्द गर्नुपर्छ भन्दा पनि हामी अनिश्चितकालीन बन्द गर्न तयार छौँ।
यो प्रदेश निकायमा स्थानीय निकायसँग पनि तपाईँहरूको केही असमझदारी हो?
प्रदेशमा पनि केही केही कुराहरू हामीले भनेका छौँ। अब प्रदेशको ऐन र प्रदेश सरकारले नीति कार्यक्रममा यातायात व्यवसायी र मजदुरका मुद्दाहरूलाई समेटेर लानुपर्छ भनेकै छौँ। तर त्यसो भन्दै गर्दा पनि प्रदेश सरकारले तपाईँहरूसँग सल्लाह गर्छु भनेको छ, तर त्यसो भन्दै गर्दा हामी त्यहाँ पत्याउने पक्षमा छैनौँ। किन भन्नुहुन्छ भने ऐन ल्याउने बेला सुटुक्क ल्याएर एकैचोटि राजपत्रमा प्रकाशित गर्ने कुरा त हाम्रो लागि अमान्य हुन्छ नि त। त्यस कारणले प्रदेश सरकारसँग पनि हाम्रो केही विमति रहेको छ। यदि प्रदेश सरकारले बोलाएको खण्डमा हामी प्रदेशको छुट्टै कार्यक्रमहरू रहनेछ। अहिले चाहिँ नितान्त यो सङ्घीय अन्तर्गतको केन्द्रीय सरकारको र हाम्रो यो सङ्घर्ष समिति, सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति केन्द्रीय सरकार मार्फत नै 7वटा बुँदा मुख्य विषयवस्तु।
अहिलेसम्म तपाईँहरूसँग प्रदेश सरकारसँग तपाईँहरूको कुनै प्रकारको संवाद भएको छ यो विषयमा? तपाईँहरूले हाम्रा यो कुराहरूलाई चाहिँ समेट्नुपर्छ भनेर तपाईँहरूले त्यो गएर कुरा राख्नु भएको छ?
यो प्रदेशको सन्दर्भमा हामीले सरकारसँग यहाँको विषयमा चाहिँ सुदूरपश्चिम प्रदेशको यातायात क्षेत्रको सन्दर्भमा हामीले सुझाव दिएका छौँ। धेरै कुराहरूमा हामीले के भनेका छौँ भने अहिले बढाएको करको दायरा सङ्घीय सरकार र यातायात व्यवस्था कार्यालय अहिले त यहाँको प्रदेश सरकारको भौतिक यातायात मन्त्रालय अन्तर्गत हो नि त। हो, हामीले भनेको कुरा के हो भने यहाँको अर्थमन्त्री र यहाँको यातायात मन्त्री मुख्यमन्त्रीज्यूहरूलाई भनेको कुरा के हो भने करको दायरालाई यदि तपाईँहरूले बढाउन चाहनुहुन्छ भने यातायात व्यवसायले पाउने सुविधा के हो त? यदि यातायात व्यवसायले पाउने पूर्वगत सुविधा नै हो, यातायात व्यवसायलेबाट कर लिने डबल वृद्धि गर्नुभएको छ भने हाम्रो विमति हुन्छ, तर कर तिर्न हामी तयार छौँ। त्यो सँगसँगै हाम्रो सुविधा के हो त भन्ने सन्दर्भमा रह्यो नि त। दुर्घटना पश्चातको सुविधा के हो सरकारको, त्यो विषयमा हामीले प्रदेश सरकारलाई भनेका छौँ। र यो नाकाहरूमा खास सबभन्दा ठुलो अब अहिले देशमा यो प्रदेशमा र विभिन्न ठाउँमा चाहिँ सबैभन्दा ठुलो अहिले समस्याको विषय भारतीय नम्बर प्लेटहरू। आज भारतीय नम्बर गाडीका सवारी साधनले नेपालमै पार्किङ गरेर अब उनीहरूले सस्तो दरमा यहाँ एउटा ट्याक्सी किन्दा 30 लाख 35 लाख पर्छ, तर भारतबाट 2 लाख 3 लाखका ट्याक्सीहरू भित्रिएर सेवा दिँदैछन् भने अब हाम्रो पेसा गर्न खोजेको सरकारले के हो? यी 3-4वटा विषयहरू प्रदेश सरकारसँग पनि हामीले बसेर छलफल गर्छौँ। त्यसमा पनि प्रदेश सरकारले एक किसिमले के चासो लिन्छ त्यो पनि हामीले बुझ्नु बाँकी नै छ।
जस्तो यसमा कसको दोष हो जस्तो लाग्छ? भारतीय ट्याक्सी निर्बाध रूपमा यहाँ प्रवेश गर्ने, नेपाली ट्याक्सीलाई भारतको सीमानाकाबाट प्रवेशै गर्न नदिने, कालो नम्बर प्लेटका गाडीहरूलाई त भारतले प्रवेश गर्न दिँदैन नि त। हाम्रो यहाँ चाहिँ निर्बाध रूपले यहाँदेखि दार्चुला पुग्छ यहाँ ट्याक्सी हिँडेर। यसमा कसको दोष हो जस्तो लाग्छ? कसले यो रोक्नुपर्ने चाहिँ कसले हो?
रोक्नुपर्ने निकाय राज्य नै हो। पहिलो चरणमा राज्य नै निकाय किन हुन्छ? भन्सारको कार्यालय प्रमुख पनि राज्यकै मान्छे हो, ट्राफिक प्रहरी पनि राज्यकै मान्छे हो, यातायात व्यवस्था कार्यालय पनि राज्यकै अङ्ग हो। त्यसकारणले अब आम नेपाली नागरिकले खोज्ने सुविधाको सन्दर्भमा भन्नुहुन्छ भने त्यहाँ केही नेपाली नागरिकले खोजेको सस्तो सुविधा स्वाभाविक रूपमा नागरिकले खोज्ने नै हो, तर सस्तो रूपमा नागरिकको सुविधा खोज्दै गर्दा भारतीयबाट आउने नम्बर प्लेटका गाडीलाई नेपालीलाई किन यहाँ चाहिँ ओसार पसार गर्न दिएको? यहाँ प्रहरीले चेकिङ गर्नु पर्दैन? यातायात व्यवस्था कार्यालयले पर्मिट जारी किन, रुट पर्मिट जारी किन, पटाकी जारी किन गर्ने? यो कुरा ट्याक्स आउँछ, कर आउँछ भनेर राज्यले चाहिँ सुविधा दिएको छ, तर कानुन विपरीत नै हो त्यो। अहिले पनि भन्नुहुन्छ भने भारतीय सवारी साधन नेपालमा सीमित शुल्क तिरेर उसले आफ्नो क्राइटेरिया पार गरेर भारतमा प्रवेश गर्न पाउनेछ, तर त्यस्तो भारतीय सवारी साधनले नेपालमा यात्रु ओसार पसार गर्न पाउने छैन भन्ने त यातायात व्यवस्थामा ऐनमै लेखिएको कुरा हो नि त। तर ट्याक्कै त्यही ऐनको विपरीत गएर सरकारले सुतेर सरकारले चाहिँ जानकारी नपाए जस्तो गरेर त यो कुरा त मान्य हुँदैन नि त। हामीले भनेकै छौँ, हामीले गाडीका सवारी साधनका नम्बर प्लेट टिपाएका छौँ, सवारी साधन हामीले यो ठाउँमा पुगेको छ भनेर प्रहरीलाई जानकारी गराएका छौँ। यो विषयमा त कसको दोष, राज्यकै दोष हो जस्तो लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
Thank you.
तस्बिन हामीसँग नेपाल यातायात मजदुर सङ्घका प्रदेश सचिव हुनुहुन्छ गोविन्द शाह। आउनुहोस्, उहाँसँग हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ,
सङ्घर्षका कार्यक्रममा होमिनु भएको छ होइन, तपाईँहरूका मागहरू चाहिँ के के हुन् दाइ?
धन्यवाद। हाम्रा मागहरू त सकभर सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जानकारी नै होला। 7 बुँदे केन्द्रकै मागहरू हुन्। त्यस माग 7 बुँदे मागहरूलाई टेकेर नै प्रत्येक प्रदेशमा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ 8वटै घटकको चाहिँ एकबद्धता छ। त्यसमध्ये नेपाल यातायात मजदुर सङ्घ सुदूरपश्चिम प्रदेशको सचिवको तर्फबाट पनि हामी तपाईँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। जुन हाम्रो माग के हो भन्नुहुन्छ भने यातायात र मजदुरको माग संयुक्त हुनाको कारण के हो भन्नुहुन्छ भने मजदुरको माग पनि यस नेपाल सरकारले अहिलेसम्म बारम्बार भन्दा पनि हामीसँग सुनाइ नभएको, सामाजिक सुरक्षामा अनिवार्य चाहिँ लागू गराउनको लागि कार्यान्वयन गर्नु पर्यो भनेर बारम्बार माग गर्दा पनि मजदुरका नेताहरूले हामीले केन्द्रसम्म पुग्दासम्म अहिलेसम्म नसुनाइ भएको कारणले गर्दा र विविध कारणले पनि हामीले चाहिँ यो अहिले यातायात र मजदुरसँग हाम्रो चाहिँ कार्यदल गरेर चाहिँ यो कार्यान्वयन अगाडि बढाएका छौँ। यो कार्यान्वयन जुन बन्द गर्नको कारण जुन अहिले बन्द किन गर्यो भन्ने कारण हुनुहुन्छ भने जुन प्रदेश गण्डकी प्रदेशमा जुन अहिले तत्काल जुन त्यहाँको मुख्यमन्त्रीले जुन नीति कार्यान्वयन गर्यो, जुन प्राइभेट सरकारी प्राइभेट गाडीमा जुन हाम्रो भन्सार छुट गरेर चाहिँ अथवा जुन रातो नम्बर प्लेट मोटरसाइकल भयो, अन्य अन्य भएका गाडीहरू चाहिँ जुन सवारी बोक्ने जुन एउटा इजाजत दिने जुन नीति ल्यायो त्यसको विरुद्ध हो हाम्रो पनि हो। अनि यस प्रदेशमा पनि रातो प्लेटका गाडीहरूले चाहिँ जुन यात्रु टिकट काटेर स्वयं आफूले चाहिँ यति रिजर्भ लिन बोकिरहेका छन्, त्यसको विरुद्ध कुनै पनि होइन। तर प्रत्येक 2500 का दरले प्रत्येक होटलमा बुक गर्ने यात्रु चाहिँ रातो प्लेट गाडी चाहिँ पर्मिट नचाहिने, जाँचपाँच नचाहिने रातो प्लेट गाडीलाई सरकारले छुट दिएको छ प्राइभेट गाडी भनेर। अनि त्योमा सवारी साधन बोक्ने हो भने रातो प्लेटको अर्थ के, त्यसको हाम्रो विरुद्ध हो नम्बर। अनि अर्को कुरा के छ भने जुन सुदूरपश्चिम प्रदेशमा पनि हाम्रो चाहिँ हामीले चाहिँ मुख्यमन्त्रीलाई माग गरेर राखेका छौँ। अहिले हामी प्रिमियम तिरिरहेका छौँ, मालवाहक यात्रु बसले प्रिमियम तिरेका छौँ भने त्यसको नेपाल सरकारले 5 लाख चाहिँ बिमा मृतक भयो भने 5 लाख दिने भन्ने नीति बनाएको छ। तर यो सुदूरपश्चिम प्रदेशमा हामीले सुन्न आएको के छ भने लागू त भएको छैन। हामीले सुन्न के आएको छ भने प्रिमियम बिमाबाट आउने 5 लाख र थप 3 लाख चाहिँ साउले दिने भनेर चाहिँ हामी स्वरोजगार मजदुर पनि भएको छौँ। यसमा अहिले स्वरोजगार मजदुर भइसकेपछि अब 5 लाख 3 लाख कहाँबाट दिने त? हामी प्रिमियम तिर्ने ठाउँमा नेपाल सरकारले नीति बनाओस् न, 8 लाख ठाउँमा 10 लाख तिरोस् पाओस् त त्यो 10 लाखबाट प्रिमियम कति तिर्ने त? प्रिमियम तपाईँले आज हामी 1 लाख तिरेको छौँ भने 1.5 लाख तिर्ने कि अथवा 1 लाख 20 तिर्ने कि, त्यो नेपाल सरकारले प्रिमियम बनाएर बिमाबाट चाहिँ भुक्तानी हुने गरी एउटा नीति ल्याओस्, त्यो welcome हो। तर साहुले दिने हो भने किन सवारी साधन हामी चलाउन सक्छौँ? यो चलाउन नसक्ने कारणले गर्दा यो प्रदेश सुदूरपश्चिम प्रदेशलाई पनि हामीले एउटा मुख्यमन्त्रीलाई पनि एउटा ज्ञापन पत्र बुझाएका छौँ। त्यो पनि सुदूरपश्चिमको हाम्रो लागि एउटा गण्डकी प्रदेश जस्तो नहोस् भन्न लागि एउटा हामीले चाहिँ माग सुझाव दिएका छौँ। अर्को कुरा जुन भारतीय प्लेट छन् के हुन्छ भने नेपालको गाडी प्राइभेट गाडी त मलाई लाग्छ पुलिसमा दिएको छ र हाम्रो जुन ट्याक्सी गाडीहरू छ हामीसँग 50वटा 60वटा ट्याक्सी छन् सुदूरपश्चिममा मात्रै। ती ट्याक्सीहरू चाहिँ यदि यहाँबाट पलियासम्म जानु हो भने ट्याक्सीलाई रोक गरेको छ, कोही जान पाएको छैन भने दिल्लीका जुन चल्न नपाउने ट्याक्सीहरू चाहिँ नेपालमा बिना भन्सार तिरेर बिना सुविधा लिएर बगैँचा पार्किङ गर्ने पाएको छ। नेपाल कानुनमा पनि वर्ष दिनको 30 दिन मात्रै चाहिँ ट्याक्सी एउटा सुविधा दिने भन्ने एउटा नीति छ। तर एक नम्बर गाडी ट्याक्सीले 30 दिन चाहिँ एउटा सुविधा र भन्सार काटेर प्रत्येक दिन यहाँका नेपाली जनतालाई टिकट काटेर कमिसनको खेल बनाएर चाहिँ यात्रु जुन ओसार पसार भएको छ त्यसको पनि हाम्रो विरोध हो।
भोलिको बन्दलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ? तपाईँहरू बन्द गर्नुहुन्छ, बस व्यवसाय बन्द, भोलि अटोहरू चल्लान्, उनीहरूले मनमर्जी भाडा उठाइदिन्छन्, त्यसरी जसरी पनि शास्ति हुने त नागरिकलाई नै हो, यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ?
हामीले सबैभन्दा सर्वसाधारण यात्रु र हामी पनि एउटा सर्वसाधारणमा चाहिँ पर्ने भएको कारणले गर्दा नेपाल सरकारलाई हामीले चाहिँ गण्डकी प्रदेशले चाहिँ 16 गतेबाट बन्द थियो र 19 गतेबाट बन्द किन हुँदैछ भन्न लागि त्योभित्रै हाम्रो माग सुनोस् भन्न लागि हामीले लम्बे सरकारलाई जानकारी गरेका थियो। त्यसमा पनि नसुनेको कारण भोलिबाट हाम्रो पूर्ण रूपमा बन्द छ। त्यसपछि पनि हाम्रो चाहिँ एउटा आफ्नो गाडी घर ग्यारेजमा राख्ने, कसैलाई डिस्टर्ब नहुने गरी एउटा बन्द गरेका छौँ। तर जुन अहिले हामी बन्द गर्ने क्रममा चाहिँ यहाँ अन्य रातो प्लेट गाडीहरूले चाहिँ अन्य कालो प्लेट गाडीले चाहिँ अन्य ठाउँमा पनि यत्रो यदि पुगाउँछन् भने हामीले जस्तै इन्डियाबाट सबभन्दा पहिला हाम्रो नेपाल सुदूरपश्चिममा भारतीय जनताहरू हुनुहुन्छ, उहाँको एउटा हाम्रो कुले देवता पनि पहाडको पूजा भइरहेछ। त्यसका निम्ति जुन अहिले इन्डियाबाट आउनेहरूलाई चाहिँ हामीले बस पार्कमा आउने कि हामी चाहिँ जुन ब्याट्री एउटा इलेक्ट्रोनिक छ सीमित रूपमा बस पार्कमा आउने व्यवस्थापन हामीले सोचेका छौँ। र त्योभन्दा बाँकी जो डिजल अन्य कुरालाई कालो पेट्रोललाई मालवाहक सहित हाम्रो एउटा कार्यदल एकता छ, त्यसलाई पनि हामीले चाहिँ रोक गर्ने निर्णय भएको छ।
भोलिदेखि अनिश्चितकालका लागि हो बन्द हुने तपाईँहरूको?
भोलिबाट हाम्रो चाहिँ अनिश्चितकालको लागि बन्द छ। यदि केन्द्रमा सरकारले चाहिँ केन्द्रीय नेताहरू छन् 8वटा घटकका, उहाँहरूसँग सरकारले चाहिँ वार्तामा बोलाएको छ भने सहमति आउँछ भने भोलि फिर्ता पनि हुनसक्छ। यदि होइन भने भोलिबाट अनिश्चितकालीन चाहिँ बन्दको हामीले चाहिँ घोषणा गरेका साथै यस सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री, भौगोलिक मन्त्रीलाई र यस जिल्ला प्रशासनलाई हामीले जानकारी दिइसकेको अवस्था हो।
हुन्छ, धन्यवाद यहाँ।
धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ प्रसङ्गसहित पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।